हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई फेरि पनि welcome छ न्यू भिडियोमा। आज मैले आत्मानिर्भर कसरी बन्न सकिन्छ भनेर त्यसको विषयमा सानो भिडियो लिएर आएको छु। हुन त मभन्दा तपाईहरु एकदमै आत्मनिर्भरताको विषयमा चाहिँ धेरै तपाईहरु विज्ञ हुनुहुन्छ, तैपनि अब आफ्नै ठाउँमा बसेर आफ्नै गाउँमा बसेर अनि धेरै जसो व्यक्तिहरू चाहिँ आत्मानिर्भर कसरी बन्न सकिन्छ भनेर चाहिँ उपायहरू खोजिराखेको हुन्छ साथीहरू। त्यसकारण आज पनि मानिसहरू चाहिँ के कुराको कमी छ भन्दाखेरि कन्फिडेन्टको कमी छ है, कन्फिडेन्टको कमी छ। के गर्ने होला भनेर सधैँ अरूलाई नै सोध्ने गर्दछ। त्यसकारण यदि गर्ने हो भने आफैले एकदम आत्मानिर्भर बन्ने हो भने आफ्नै भित्री मनलाई नै सोध्नुपर्ने हुन्छ, आफ्नै सेल्फ कन्फिडेन्सलाई सोध्नुपर्ने हुन्छ, ताकि अरूलाई सोध्यो भने चाहिँ तपाईँ निराश मात्र बन्न सक्नुहुन्छ। सो तपाईँको भित्री हृदयदेखिको डिजायर के हो अनि तपाईँको जोस कुन कुरामा छ अनि भन्ने कुराहरू आफूले पहिला सुन्नुपर्ने हुन्छ अनि त्यसैलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि सबैभन्दा पहिला चाहिँ आफैले आफैलाई निखार्नुपर्ने हुन्छ। सो गाइज, ताकि आफू चाहिँ राम्रो हुन सकौँ, आफूलाई चाहिँ सिपमा चाहिँ अरू आफूलाई चाहिँ आत्मानिर्भर बनाउनको लागि चाहिँ आफूलाई पहिला दक्ष बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ भयो अब टेक्निकल पार्ट। अब प्र्याक्टिकल्ली गाउँतिर कसरी चाहिँ आत्मानिर्भर बन्न सकिन्छ भन्ने विषयमा चाहिँ आजभोलि चाहिँ एकदमै राम्रो उदाहरणहरू हामीले देख्न सक्दछौँ। जस्तो मकै के भन्छ बारी खन्ने ट्र्याक्टरहरू किनेर एकदमै धेरै कमाइ गरिराखेको पनि देख्छौँ। अनि त्यसै गरी अरू अनि साथै विभिन्न किसिमका फर्निचर सम्बन्धी मेसिनहरू किनेर पनि मनज्ञ आम्दानी गरिराखेको पनि देखिन्छ। र आजको भिडियोमा चाहिँ मैले स्पेसल्ली एउटा दाम्पति जसले चाहिँ एउटा उदाहरणीय रूपमा गाउँमै बसेर लाखौँको वार्षिक रूपमा धेरै लाखौँको आम्दानी चाहिँ गरेर आफ्नो परिवारलाई चाहिँ ढुक्कसँग चलाइराखेको एउटा उदाहरण म आजको भिडियोमा देखाउनेछु। जुन दाम्पतिले चाहिँ दिनमा धेरै ठाउँको धेरैवटा घरको चाहिँ कोदोहरू कुटेर चाहिँ आम्दानी गर्नुहुन्छ। उहाँहरूले चाहिँ सुरुमा लगानी गरेर एउटा मेसिन किन्नुभएको छ र त्यो मेसिनबाट चाहिँ अब उहाँहरूलाई वार्षिक रूपमा लाखौँ आम्दानी भएको छ। यसको लागि चाहिँ धेरै परिश्रम गर्नु पर्दैन, मात्र जस्ट तेल किन्नुपर्ने हुन्छ अनि त्यसलाई चाहिँ स्टार्ट गरेर दिनभरि चाहिँ कति काम गर्ने हो, आफूलाई स्वस्थ छ भने दिनभरि काम गर्न सकिन्छ र प्रति घन्टाको दरले धेरै आम्दानी गर्न सकिन्छ। यस साथीहरू, आज मैले कोदो कुट्ने मेसिनको बारेमा बोल्दैछु। सो आजको भिडियोमा हामी कोदो कुट्ने मेसिन हेर्नेछौँ, जसले चाहिँ एकदमै अहिले चाहिँ हातले कुट्नै नपर्ने गरी कोदो चाहिँ सजिलोसँग मेसिनले अनि कुट्ने गर्छ। र यो प्रविधिलाई चाहिँ हामीले प्रयोग गरेर चाहिँ हामीले आफ्नो आत्मानिर्भर बन्ने उपायलाई चाहिँ प्रयोग गऱ्यौँ भने चाहिँ यसले हामीलाई आत्मानिर्भर बन्न कुनै पनि बाधा गर्दैन। आउनुहोस् हेरौँ आजको भिडियोमा कोदो कुट्ने मेसिनलाई।
ओके गाइज, यो मेसिनले चाहिँ तपाईसँग भएको एक भकाडी कोदो चाहिँ एकै घन्टामा यसले कुट्न सक्छ। यो मेसिन चाहिँ गाउँघरतिर त्यति प्रयोग भएको पाइँदैन। त्यसकारण तपाईँले यदि दिनमा मात्रै 5000 मात्रै कमाए पनि तपाईँको मासिक रूपमा चाहिँ 1.5 लाखसम्म कमाइ गर्न सक्छ। त्यसकारण तपाईँहरूलाई यो सुझाव छ कि साथीहरू, आजको भिडियोबाट आत्मानिर्भर बन्ने धेरै उपायहरू छ, मात्र आफूसँग जोस हुनु पर्यो अनि केही गर्छु भनेर चाहिँ आफू हृदयदेखि नै अनि लाग्नु पर्यो। त्यसकारण सो गाइज, आत्मानिर्भर बन्ने धेरै किसिमहरू छ, टाइपहरू छ, जसमध्ये आजको भिडियो पनि एउटा हो। र यदि आजको भिडियो मन पर्यो भने तपाईँहरूले मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, फलो, कमेन्ट गर्न सक्नुहुन्छ अनि सेयर गर्न सक्नुहुन्छ है त। हुन्छ, thank you so much guys, अर्को भिडियोमा फेरि भेट्नेछौँ। आजलाई thank you so much, bye.
Yeah.